शील ग्रहण गर्नेछौँ। त्यसकारण सबैजनाले हात जोडेर तीन पटक नमो तस्स वाचन गर्नुहोला। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। दुतियम्पि बुद्धं शरणं गच्छामि, दुतियम्पि धम्मं शरणं गच्छामि, दुतियम्पि संघं शरणं गच्छामि, ततियम्पि बुद्धं शरणं गच्छामि, ततियम्पि धम्मं शरणं गच्छामि, ततियम्पि संघं शरणं गच्छामि। शरणागमनं सम्पुन्नं। पाणातिपाता वेरमणि सिक्खापदं समादियामि। अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि। कामेषु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि। मुसावादा वेरमणि सिक्खापदं समादियामि। सुरामेरयमज्जपमादट्ठाना वेरमणि सिक्खापदं समादियामि। तिसरणेन सद्धिं पञ्चशीलं धम्मं साधुकं सुरक्षितं कत्वा अपमादेन सम्पादेथ। ल, सकल श्रद्धावान उपासक उपासिकाहरू, आज पनि हामी धेरै महत्त्वपूर्ण घडीमा छौँ। हाम्रो अमीर शाक्यज्यूको प्रमुख संयोजकत्वमा र अन्य श्रद्धावान उपासक उपासिकाहरूको संयोजकत्वमा र सहयोगमा ऐतिहासिक श्री सुमंगल विहारलाई केन्द्र बनाएर नेपालको चारै दिशातिर बुद्ध मूर्ति दान गर्ने अभियान र अधिराज्य बाहिर पनि अन्तर्राष्ट्रिय स्तरमा पनि बुद्ध मूर्ति दान गर्ने जुन अभियान हो, यस महत्त्वपूर्ण घडीमा हामी अहिले आइरहेका छौँ। यसै क्रममा सर्वप्रथम छोटकरीमा हामी बुद्ध धर्म र सङ्घको गुणलाई सम्झेर त्रिरत्न वन्दना गर्नेछौँ। जुन आज हामी दान गर्ने बुद्ध मूर्तिलाई पनि सम्झेर, आफूले दान गर्ने बुद्ध मूर्तिलाई पनि सम्झेर, त्यही बुद्ध मूर्ति उहाँ बुद्धको गुणलाई सम्झेर हामी त्रिरत्न वन्दना गर्नेछौँ। र यस त्रिरत्न वन्दना, यस पुण्य कार्यको आनिशंसले तपाईहरू सबैजनाको जीवन सुखमय होस्, राम्रो होस्, रत्नको आशीर्वाद सधैँ सधैँ आफ्नो जीवनमा मिलोस्। यसरी नै हामी सबैजना मिलेर निरन्तर रूपमा धर्मको कार्यमा, धर्मको बाटोमा अगाडि पाइला सार्न सकोस्, चाँडै नै दुःखबाट मुक्त भएर निर्वाण लाभ गर्न सकोस् भन्ने कामना गरी हामी छोटकरीमा त्रिरत्न वन्दना गर्नेछौँ। सबैजनाले हात जोडेर साधुकार भन्नुहोला। साधु साधु साधु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। इतिपि सो भगवा अरहं सम्मा सम्बुद्धो विज्जाचरण सम्पन्नो सुगतो लोकविदु अनुत्तरो पुरिस धम्मसारथि सत्ता देव मनुस्सानं बुद्धो भगवाति। स्वाक्खातो भगवता धम्मो सन्दिट्ठिको अकालिको एहिपस्सिको ओपनयिको पच्चत्तं वेदितब्बो विञ्ञूहीति। सुपटिपन्नो भगवतो सावक संघो उजुपटिपन्नो भगवतो सावक संघो न्यायपटिपन्नो भगवतो सावक संघो सामीचि पटिपन्नो भगवतो सावक संघो। इदं चत्तारि पुरिसयुगानि अट्ठ पुरिस पुग्गला
एष भगवतो
सावक संघो आहुनेय्यो पाहुनेय्यो दक्खिनेय्यो अञ्जलिकरणीयो अनुत्तरं पुण्यखेत्तं लोकस्साति। साधु साधु साधु। समयको पाबन्दीलाई पनि ख्याल गरेर हामी छोटकरीमा बुद्ध धर्म र सङ्घको गुणलाई सम्झेर हामी त्रिरत्न वन्दना गर्यौं।
अब त्रिरत्न वन्दना सँगसँगै आजको यस बुद्ध मूर्ति दान गर्ने कार्यक्रममा उपस्थित हाम्रा पूजनीय भन्तेहरू र श्रद्धावान दाता उपासक उपासिकाहरूलाई आयोजकको तर्फबाट स्वागत गर्ने एउटा स्वागत मन्तव्य रहेको छ। आयोजक विशेष गरिकन यस बुद्ध मूर्ति दान गर्ने अभियानका प्रमुख संयोजक हुनुहुन्छ उहाँ अमीर शाक्य। तपाईहरू सबैजनाले उहाँलाई साथ सहयोग दिएर यसरी यो कार्यक्रम अगाडि बढिरहेको छ र यस आयोजक पक्षको तर्फबाट म स्वयं आफैले नै तपाईहरूलाई स्वागत गर्न चाहन्छु। विशेषतः यस सुमंगल विहारको तर्फबाट र आयोजकको तर्फबाट म तपाईहरू सबैलाई स्वागत गर्न चाहन्छु। सर्वप्रथम त हाम्रा यहाँ सुमंगल विहारका आवासीय हाम्रा ज्येष्ठ भन्तेहरू हुनुहुन्छ, श्रद्धेय सागर महास्थविर भन्ते, र यसरी नै हाम्रा उहाँ श्रद्धेय सहोदर पन्यासार महास्थविर भन्ते। उहाँहरू आफ्नो व्यस्तताको बावजुद पनि यस महत्त्वपूर्ण घडीमा आफ्नो समय मिलाएर यस अवस्थामा पाल्नु भएको छ। उहाँहरूलाई हाम्रो आयोजकको तर्फबाट धेरै धेरै सश्रद्धापूर्वक गौरवपूर्वक हामी स्वागत गर्दछौँ। र यसै कार्यक्रममा हाम्रा यहाँ भन्तेहरू पनि पाल्नु भएको छ मुनि बिहारबाट। उहाँहरू बुद्ध मूर्ति दान गर्नको लागि पनि सहयोग गर्दै आउनुभएको छ। उहाँहरू पनि यस कार्यक्रममा आउनुभएको छ र हाम्रो लामा गुरु पनि पाल्नु भएको छ। उहाँहरू सम्पूर्णलाई पनि कार्यक्रम आयोजकको तर्फबाट स्वागत गर्न चाहे। र यसरी नै यस आज विशेष गरिकन पाँचवटा नेपालका विभिन्न पाँचवटा ठाउँहरूमा आज बुद्ध मूर्ति दान गर्नेछन् र बुद्ध मूर्ति दान गर्ने दाताहरू पनि यहाँ पाल्नु भएको छ र दान ग्रहण गर्ने हाम्रो उपासक उपासिकाहरू पनि पाल्नु भएको छ। विशेषतः हाम्रो जुन बुद्ध मूर्ति दान गर्ने यस कार्यक्रमका अभियन्ता उहाँ हाम्रा सुमंगल बौद्ध सङ्घका पनि सदस्य हुनुहुन्छ अमीर शाक्यज्यू, उहाँको प्रमुख संयोजकत्वमा र तपाईहरूको एउटा साथ सहयोगको कारणले गर्दाखेरि आजसम्म जम्मा करिब 74वटा बुद्ध मूर्ति नेपालका विभिन्न ठाउँहरूमा दान गरिसकेको छ र आज पनि पाँचवटा स्थानहरूमा बुद्ध मूर्ति दान गर्नेछन्। विशेष गरिकन अमीर शाक्य लगायत परिवार र अन्य दाताहरूको संयोजकत्वमा म दाताहरू सबैको नाम चाहिँ म पछि वाचन चाहिँ गर्नेछु र खादा ओढाउने क्रममा अहिले चाहिँ जुन यो मणि गुम्बा चुमुनु बी गाउँपालिका नम्बर 4 गोर्खाको लागि आज दान गर्दैछ बुद्ध मूर्ति र हेराबहादुर शाक्य श्रीमती केशरी शाक्यको संयोजकत्वमा श्री येमी तुबो भजन खल यादव भुसिख 9 त्यहाँको पनि यस अवस्थामा सहभागी हुनुभएको छ। उहाँहरू सबैलाई पनि यस कार्यक्रममा हामी स्वागत गर्न चाहन्छु र यसै गरिकन यस कार्यक्रम सुमंगल विहार फेसबुक मार्फत प्रत्यक्ष प्रसारण भइरहेको छ र बोधिरत्न फेसबुक च्यानलबाट पनि प्रत्यक्ष प्रसारण भइरहेको छ। उहाँ बोधिरत्न फेसबुक च्यानल ल अब सर्वप्रथम म उहाँ प्रमुख संयोजक हुनुहुन्छ, उहाँलाई नै मैले नाम लिएँ। सबैजनाले साधुकार भन्नुहोला। साधु साधु साधु।
उहाँको संयोजकत्वमा बुद्ध मूर्ति दान साधुकार भनिदिनु होला खादा ओर्याउने क्रममा। साधु साधु साधु। मैले नाम लिए अगाडि आइदिनु होला। अमर शाक्य, रजनी शाक्य नेपाल, अभिधम्मचारी भन्ते मुनि विहार, हजवा अधिकारी, अभिधम्मचारी भन्ते मुनि विहार, त्यसरी नै हजवा अधिकारी, त्यसरी नै भाइ राजा शारदा शाक्य मानभवन, स्मिता शाक्य प्रसन्न। ल साधु साधु साधु। दीपङ्कर गोविन्द अमात्य युएसए, दीपङ्कर गोविन्द अमात्य युएसए, इरेन अमात्य युएसए, दिङ्कर गोविन्द अमात्य युएसए, इरेन युएसए, एलिसा शाक्य युएसए, डेलिभर एडिनोबिक युएसए, सानु नानी मानन्दर, निरञ्जन सेडाई, नानीकाजी महर्जन, अग्निप्रसाद सेडाई, राम भक्त घिमिरे, सानु महर्जन, मङ्गल माया प्रजापति दङ्गोल, मङ्गल माया प्रजापति दङ्गोल। उहाँहरू हुनुहुन्छ गोङ्गबु भैरव मूर्ति निर्माण समिति, टोखा नम्बर 9 गोङ्गबु, त्यहाँको लागि दान गर्ने बुद्ध मूर्तिको लागि सहयोग गर्नुहुने दाताहरू हुनुहुन्छ। उहाँहरूलाई धेरै धेरै साधुवाद तथा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहे। यसरी नै अब पुनः श्री बतासे चङ्गला छोइलिङ गुम्बा शिवपुरी गाउँपालिका नम्बर 5 नुवाकोटको लागि गौरी बज्राचार्यको संयोजकत्वमा बुद्ध मूर्ति दान गर्दै हुनुहुन्छ। शाक्य चमती, साधु साधु साधु। सुशीला ताम्राकार भोटाहिटी, उहाँहरू हुनुहुन्छ श्री बतासे चङ्गला छोइलिङ गुम्बा को लागि बुद्ध मूर्ति। सबैजनाले साधुकार भन्नुहोला। साधु साधु साधु। दान गर्ने दाताहरू तपाईहरू धेरै नै खुसी हुनुहोस्। यसरी तपाईहरूको दानले यो पनि एउटा बुद्ध धर्म प्रचार प्रसार गर्ने एउटा अभियान हो। यसले गर्दाखेरि नेपालका अधिराज्यभरि नै बिस्तार बिस्तारै बुद्ध धर्मको प्रचार प्रसार भइरहेको पनि छ। त्यसकारण तपाईहरूको यो सहयोगलाई चाहिँ कहिले पनि सानो नसम्झिनुहोला, किन भन्दाखेरि यो तपाईहरूको एउटा साधु साधु साधु। चम्पा महर्जन त्यौडा, आदित्य तुलाधर जमल, दिवंगत अमृत प्रसाद प्रधानको नाममा कोही प्रतिनिधि हुनुहुन्छ भने अगाडि। संजय श्रेष्ठ वटु, साधु साधु साधु। दिवंगत मैया केशरी, दिवंगत पन्ना केशरी, दिवंगत मैया रानी, दिवंगत पञ्च केशरी, दिवंगत नुच्छे केशरी तुलाधर, उहाँहरूको नाममा दाता अमृत शोभा तुलाधर, अमृत शोभा तुलाधर। साधुकार बन्नुहोला सबैजनाले। साधु साधु साधु। त्यसरी नै दिवंगत बाजा आशा रत्न, दिवंगत अजी लक्ष्मी माया तुलाधर, उहाँहरूको नाममा दाता चित्र शोभा तुलाधर, तीनधारा कुलरत्न मार्ग, उहाँ नै यस बुद्धमूर्ति दान गर्ने कार्यक्रमको संयोजक पनि हुनुहुन्छ। उहाँ संयोजक मात्र बाजा अजीको नाममा पनि उहाँ यसमा सहयोग गर्नुभएको छ, चित्र शोभा तुलाधर। यसरी नै सुजना शाक्य न्युरोड पाको, तीर्थ देवी शाक्य अोमबहाल, तारा देवी तण्डुकार धर्मचक्र मार्ग बागबजार र शान्ति तण्डुकार बागबजार। तपाईहरू यहाँ अगाडि आउनुहोला। कोही छैन भने प्रतिनिधि भए पनि अगाडि आइदिनु होला। साधु साधु साधु। यो मैले भर्खर वाचन गरेको बौद्ध विहार मिना प्रभा भट्टराई निभा बज्राचार्य उहाँहरू हुनुहुन्छ। श्री येमी तुबो भजन खल ग्यादव भुसिंख 9 काठमाडौँको लागि दान गर्ने बुद्ध मूर्ति दानको लागि उहाँहरू दाताहरू हुनुहुन्छ। साधु साधु साधु। कोही मैले नाम लिएकाहरू मध्ये कोही छैन भने प्रतिनिधि भए पनि अगाडि आइदिनु होला। साधु साधु साधु। अगाडि सबैजनाले एकचोटि साधुकार भन्नुहोला। साधु साधु साधु। अब हामी बुद्ध मूर्ति दान गर्ने दाताहरूको लागि मात्र होइन, दान ग्रहण गर्नको लागि मैले अघि नै नाम भने अनुसार विभिन्न सङ्घबु ल प्रतिनिधि आउनुभएको छ। साधु साधु साधु। श्री बतासे चङ्ला छोइलिङ 9 त्यस संस्थाबाट कोही प्रतिनिधि आउनुभएको छ भने अगाडि आइदिनु होला, अगाडि आउनुहोला। त्यसरी नै मने गुम्बा चुमनु बी गाउँपालिका नम्बर 4 गोरखाबाट प्रतिनिधि कोही आउनुभएको छ भने हजुर हजुर।
भजन खला यादव कृष्ण कृष्ण बहादुर राजबाग धनबहादुर महर्जन कृष्ण काजी महर्जन।
अब यहाँ यमी तुबो भजन खल ग्यादव भुसिख मनमेजु खुसी छ। साधुकार भन्नुहोला तपाईले। साधु साधु साधु। कृष्ण बहादुर राजवाहक, धनबहादुर महर्जन, कृष्ण काजी महर्जन। यसरी नै मने गुम्बा चुमनु बी गाउँपालिका नम्बर 4 गोरखा, त्यहाँबाट पनि प्रतिनिधि कोही आउनुभएको छ भने उहाँहरू यहाँ आउनुको लागि म अनुरोध गर्न चाहे। साधु साधु साधु। अब हाम्रो खादा अर्पण गर्ने कार्यक्रम यहीँ समाप्त भएको छ। विशेष गरी खादा ओर्याउने कार्यक्रम त हाम्रो समाप्त भइसकेको छ। अब यसै क्रममा यहाँ बुद्ध मूर्ति 5वटा ठाउँको लागि बुद्ध मूर्ति दान गर्दै हुनुहुन्छ। अब त्यो 5वटा मध्ये हामी अलग अलग्गै बनेर हामीले चाहिँ मन्तव्यको लागि चाहिँ कसैको नाम चाहिँ हामीले राखेको छैन। यदि यो 5वटा ठाउँका प्रतिनिधित्व गर्दै आउनुभएका कोही उपासक उपासिका कोही हुनुहुन्छ भने आफ्नो दुई शब्द यहाँ अगाडि राख्न सक्नुहुनेछ। त्यसकारण सबभन्दा पहिला कोही हुनुहुन्छ भने नाम भन्नुहोस् र अगाडि आउनुहोस्।
सर्वप्रथम सम्पूर्णमा हार्दिक नमस्कार। यस सभाका श्रद्धेय प्रमुख भन्तेज्यू, कार्यक्रम सञ्चालकज्यू, विभिन्न सङ्घ संस्थाबाट आउनुभएका मेरा आदरणीय दाताहरू र त्यस्तै गरी बुद्ध प्रतिमालाई ग्रहण गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई मेरो व्यक्तिगत तर्फबाट गोङ्गबु भैरव मूर्ति निर्माण समितिको तर्फबाट र हालै एउटा मूर्ति पनि त्यहाँ लाँदैछन् त्यसको तर्फबाट सबैमा हार्दिक नमन गर्न चाहन्छु। आज एकदम खुसीको कुरा हो।
गोङ्गबु क्षेत्रमा बुद्धको मूर्ति छैन, सानसाना मूर्तिहरू मन्दिर मन्दिरमा रहेका छन् र आज तपाईहरूको श्रद्धाले विशेष गरेर हाम्रा दाजु आदरणीय दाजु अमीर शाक्यज्यू, कुमार रञ्जितज्यू अनि सङ्घरत्नज्यू लगायत अझ विशेष गरेर हामीलाई बाटो पछ्याइदिने नानी हिरा शाक्यज्यू, उहाँहरूले हामीलाई देखाउनु भएको छ यो बाटो। उहाँहरूलाई पनि मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट मुरी मुरी धन्यवाद ज्ञापन गर्दछु। र मलाई अर्को कुरा पनि के भन्न मन लागिरहेको छ भने आज बुद्ध प्रतिमा मैले पनि दान गर्न पनि पाएँ र मेरो संस्थाले लिन पनि पाएँ। यो साह्रै खुसीको कुरा हो। यहाँहरूको यस्तै सहयोग सल्लाह अबको दिनहरूमा पनि हामी अपेक्षा गरेका छौँ र यो कनिबह को पनि फलोस् फुलोस् यो हामी हेर्न चाहन्छौँ। हामीलाई एउटा आशा पनि छ, हरेक बुद्ध पूर्णिमाको दिन गोङ्गबुमा एउटा सानो प्रतिमा मूर्तिलाई जात्राको रूपमा लिएर घुमाउने खुब इच्छा छ। त्यसको लागि पनि हामीले एउटा सानो बुद्धको प्रतिमा लगायत एउटा सानो रथको पनि तयार गर्दैछौँ। त्यसको लागिहरू पनि तपाईँहरू दाता बन्न चाहनुहुन्छ भने हामी सबैलाई स्वागत गर्दछु। म सानो मान्छेले धेरै बोलेको सुहाउँदैन। पुनः एकपटक सबैलाई नमस्ते गर्दै यहाँहरूबाट बिदा हुन्छु। हस्त, नमस्ते, धन्यवाद।
मिठो महत्त्वपूर्ण तरिकाले उहाँले आफ्नो दुई शब्द राख्नुभयो। धेरै धेरै धन्यवाद छ। र अब अर्को कोही हुनुहुन्छ पाल्नु भएको छ यहाँ, उहाँले राम्रो राम्रो ज्ञानमालाहरू लेख्नु भएको पनि छ, मैले सुनेको पनि छु। आज उहाँ
भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सर्वप्रथम शाक्यमुनि गौतम बुद्धमा वन्दना, श्रद्धेय भिक्षुगणहरूमा वन्दना र सम्पूर्ण उपासक उपासिकाहरूमा वन्दना। आज मलाई कति खुसी कति खुसी भन्नै सक्दैन। जिता थौं गुलि लेटा गुलि लेटा ढ्याम हो खला थौ थो ग्यादो गारा हो। काठमाडौँ रानी पोखरी 7 किलोमिटर फुसिङ लिक लिकेला फुटुङ न राई वे क्वे ग्यादो राउडो अन नापा ये जो भी ये मिटर है ये जो भी छ टुपी उठाएका टुपी ना चाकु देखियो तोखा चाकु देखि ज्यापु चाकु रहिला वो देखि त टुबो रहेका वो टुबो थासे जिमसा चाहिँ 72 साले जो भजन याओ लागि ज्ञानमाला भजन कला स्वयं पास्टी हुना जिमसा अन सत छौ निर्माण हो भजन याओ लागि। तर वो सतले चाहिँ नि जिमसा भजन याओ याना विजय ज्ञानमाला भजन दिपा जुल वो यहाँ लिपा हन करिब करिब सुरु एक वर्ष दिँदा त त्यो छुए ड्यो मुरो। अनि त्यो भजन सत्र हामीले बनाएकोमा त्यहाँ देवताहरू केही पनि छैन। अब जे भए पनि एउटा देवता राख्नु पर्यो नि। तर सतलको अगाडि चाहिँ हार्ट माता पनि बुद्ध पनि करुणामय सबै छ, तर बिहारभित्र पनि चाहिँ केही थिएन। अनि हामी ज्ञानमाला भजन खला स्वयंबाट पनि विभिन्न जिल्ला जिल्लामा बुद्धको प्रतिमाहरू चाहिँ नि अब ढुङ्गाको अब राख्न जाने कार्य चाहिँ भइराखेको थियो। अब आफ्नो ठाउँमा चाहिँ खाली भइराखेको। कहाँ कहाँमा त हाम्रो विजय दाई विजय तुलाधरज्यूले पुनःकाजी तपाईँले देउता चाहिन्छ भनेको छु, हेरबहादुर दाई हुनुहुन्छ, हेरबहादुर दाई को भन्नुहुन्छ दौडो सुरुवाल भनेर उहाँले भेटाउनु भयो कि है। अनि उहाँले भन्दा तपाईँका म राखिदिन्छु भने ठाउँ पनि हेर्न आउनुभयो। त्यहाँबाट हाम्रो अमित दाई पनि मैले चिने। उहाँहरू त यति दाता हुनुहुन्छ, यति मन चाहिँ नि उहाँको फराकिलो छ कि अनुहारभन्दा पनि मन असाध्यै फराकिलो। दोलखामा पनि बुद्ध बनाइदिने, त्यहाँ दोलखाको भगवानै राखिदिने कहाँ। अब यो 108वटा त बुद्ध मूर्ति चाहिँ नि गाउँ गाउँमा बाँड्ने। अब यो सक्यो भने फेरि विचार गर्छु भन्नुभएछ उहाँहरूले, तर पछि भयो भने म पनि केही गरौँला। त्यसमा त्यसको लागि चाहिँ नि हामी एकदम आभारी छौँ तपाईँहरूको कार्यहरू। मेरो तपाईँले गरेको कार्यमा मलाई याद आउँछ, मेरो बाजेले भन्नुहुन्छ, मेरो हजुरमाले भन्नुहुन्छ, बाबु तिमीले नराम्रो काम गरेर एक्लै गर्नु, त्यो पाप तिमी आफैले भोग्नु।
तर राम्रो काम गर्दा एक्लै नगर्ने, राम्रो काम गर्दा सबै साथीहरूलाई चाहिँ बाँधेर चाहिँ काम गर्नुपर्छ, पुण्य काम। त्यो काम अरूले पनि सिक्यो भने उहाँहरूले पुण्य गरेको पुण्य तपाईँले पनि पाउँछ भन्नुहुन्छ कि हो नि। अब उहाँले चाहिँ अरूहरूले पनि उहाँले जति अरूले गर्यो त्यो पुण्य तपाईँलाई हुन्छ। मैले भन्दा हाम्रो भन्नेहरूले थाहा होला होइन। त्यसैले नराम्रो काम गर्यो मैले यो गर्यो त्यो गर्यो भने मैले कसैले आदेश दियो भने त्यसले नराम्रो काम गर्यो त्यो पाप हामीले भोग्नुपर्छ, त्यो सत्य कुरा हो। त्यसैले अमीर दाईलाई धेरै धेरै हाम्रो ग्यादो भजन खोलाबाट धेरै धेरै धन्यवाद। हाम्रो भन्तेज्यूहरूलाई पनि धेरै धन्यवाद। साथ उपासक उपासिकालाई धन्यवाद दिँदै मेरो दुई शब्द यहाँ टुङ्ग्यो। धन्यवाद। भवतु मङ्गलम।
साधु साधु साधु। उहाँ पूर्णकाजी महर्जन भगवान बुद्धले दिनुभएको अति नै महत्त्वपूर्ण उपदेश उहाँले तीन शब्दमा मन नै छुने गरिकन उहाँले व्यक्त गर्नुभयो। एकदमै राम्रो। पाप गर्ने भए आफू एक्लैले गर्नुहोस्, त्यसको भोग आफै भोग्नुहोस्। धर्म गर्ने भए सबै मिलेर गर्नुहोस्, त्यसलाई चाहिँ साथ सहयोग दिनुहोस्। त्यस हस् हस् हुन्छ।
गुरु। हस् त, धन्यवाद। बुद्ध धर्मको एउटा हामीले आशीर्वाद पाओस् र हाम्रो यहाँ गुरु, हाम्रो भन्तेज्यू गुरुहरू र हाम्रो सम्पूर्ण अब यहाँ उपस्थित भएको सम्पूर्ण उपासक उपासिकाहरू र यो सङ्घलाई मैले चाहिँ धेरै धेरै धन्यवाद जस्तो लागेको छु। अब हाम्रो तपाईँको सम्पूर्णलाई मेरो चाहिँ दशमलव जोडी सबैलाई बिन्ती टक्राउन चाहन्छु। र म चाहिँ तपाईँको मैले पनि नुवाकोट जिल्ला शिवपुरी गाउँपालिका वडा नम्बर 5 मा सानो सानो एउटा मन्दिर बनाइराखेको थियो। त्यहाँ चाहिँ तपाईँको बुद्धको मूर्ति आवश्यक नै परेको थियो। आवश्यक परेकोमा यहाँबाट तपाईँको हाम्रो एउटा यहाँ कुमार भाइ भतिजो थियो, उहाँले चाहिँ यहाँ चिनेको रहेछ, मैले त थाहै पनि थिएन। र यहाँ तपाईँको उहाँले नै मलाई बाटो देखाइदिनु भयो, उहाँलाई पनि धन्यवाद। र यहाँ अमीर शाक्यज्यूको पनि, शाक्यज्यूले उहाँहरू लिङ्क रहेछ उहाँहरूले, त्यसकारण मैले पनि अब बुद्ध अब मेरो एउटा मन्दिर बनाएको थियो, त्यो बुद्ध पाउँदाखेरि चाहिँ मेरो आत्मैदेखि एकदम नै एकदम नै खुसी लागेको छु। र यहाँ बुद्ध दान गर्ने समितिज्यूहरूलाई पनि म धन्यवाद, एकदम मुरी मुरी धन्यवाद टक्राउँदै मेरो चाहिँ धेरै बोल्न जानेको छैन। र यो यहाँ सङ्घ र यहाँ गुम्बा विहार र सम्पूर्ण उपस्थित भएको हाम्रा बुबा मुमा दाजुभाइ दिदीबहिनीहरू यहाँ गुरुज्यूहरू सम्पूर्णलाई नमस्कार गर्दै मेरो दुई शब्द चाहिँ यहीँ टुङ्गाउँछु। धन्यवाद।
साधु साधु साधु। श्री बतासे चाङ्ला छोइलिङ गुम्बा शिवपुरी गाउँपालिका वडा नम्बर 5 नुवाकोटबाट प्रतिनिधि गर्दै आउनुभएको उहाँले पनि केही दुई शब्द चाहिँ राख्नुभयो। उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। र अब हाम्रो जुन यो बुद्ध मूर्ति दान गर्ने कार्यक्रमको एउटा फराकिलो मन भएको उहाँ दाताहरूले पनि भन्नुभयो है, एउटा फराकिलो मन भएको हाम्रो उहाँ दाता हुन त सबैजनाको सहयोग लिएर उहाँ अगाडि बढ्दै हुनुहुन्छ, यसको धन्यवाद तपाईँहरू पनि हो। तर पनि यहाँ उहाँलाई प्रमुख संयोजकको रूपमा र बुद्ध मूर्ति दान गर्ने दाताहरूलाई पनि सम्मान गर्ने कार्यक्रम यहाँ राखेको छ। सबभन्दा पहिला दक्षिण भारत कर्नाटकमा रहेको नामडोलिङ बौद्ध विश्वविद्यालयका क्याम्पस प्रमुख खेन रिम्पोछे चुलथिम टेन्डरज्यू मणि गुम्बा चुमनु बी गाउँपालिका वडा नम्बर 4 गोर्खा कोषाध्यक्ष, उहाँबाट सबै सहयोगी भन्दाखेरि दान गर्ने दाताहरूको लागि खादा अर्पण गरी स्वागत सम्मान गर्ने हो। सर्वप्रथम अमीर शाक्य, गुणलक्ष्मी शाक्य कनिबहाल। अमीर शाक्य र गुणलक्ष्मी शाक्य अगाडि आउनुहोला, सबैजना आउनुहोला। साधु साधु साधु। तीर्थरत्न बज्राचार्य, अमृता बज्राचार्य अोमबहाल। तीर्थरत्न बज्राचार्य, अमृता बज्राचार्य अोमबहाल। साधु साधु साधु। अमर शाक्य, रजनी शाक्य नेफल। अमर शाक्य, रजनी शाक्य नेफल, सबैजना अगाडि आउनुहोला। अभिधम्मचारी भन्ते मुनि विहार हजवा अधिकारी। ल सबैजना साधुकार भन्नु। साधु साधु साधु। भाइ राजा शारदा शाक्य मानभवन। साधु साधु साधु। भाइ राजा शारदा शाक्य मानभवन। स्मिता शाक्य, प्रसन्न शाक्य इमाडोल। जनकलाल ताम्राकार, देवेन्द्र ताम्राकार। जनकलाल ताम्राकार, देवेन्द्र ताम्राकार। यसरी नै श्रीमती इच्छा राजकर्णिकार, सुश्री देशना ताम्राकार युएसए। प्रतिनिधि कोही हुनुहुन्छ भने प्रतिनिधि अगाडि आइदिनु होला। दिङ्कर गोविन्द अमात्य युएसए। दिङ्कर गोविन्द अमात्य युएसए। इरेन अमात्य युएसए। एलिसा शाक्य युएसए। साधु साधु साधु। Elisa Shakya USA. Deliver Eddie Novik USA. Deliver Eddie Novik USA. मणि गुम्बाको लागि दान गर्ने दाताहरू यति नै हो। र अझ फेरि सम्मान पत्र, यो खादा सम्मान पत्र पनि उहाँबाटै हो। ए अब सिद्धियो। अब दाताहरूलाई खादा अर्पण गर्ने कार्यक्रम चाहिँ समाप्त भएको छ र उहाँ संयोजक अमीर शाक्य ल
दिनुपर्छ।
ल साधु साधु साधु। उहाँको नाम के भयो? चुडा बहादुर। उहाँको मार्फतबाट धेरै ठाउँमा बुद्ध मूर्तिहरू पुगिसकेको छ। उहाँ पनि धन्यवाद व्यक्त पात्र व्यक्ति नै हुनुहुन्छ। ल साधु साधु साधु। अब हाम्रो यो बुद्ध मूर्ति दान गर्ने अभियानका यो अभियन्ता उहाँ संयोजक दानको सम्मान गर्दै उहाँप्रति बिहारको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। यहाँलाई सुस्वास्थ्य, दीर्घायु, सर्व मनोकामनाहरू बाधा रहित समृद्धि तथा उत्तरोत्तर प्रगति होउन्। बुद्ध मूर्ति जस्तो महत्त्वपूर्ण दान कार्य गर्नुभएकोमा यहाँको जीवनमा अझ बढी दान पुण्य कार्यमा सक्रियता रहिरहोस् भन्ने कामना गर्दै सधन्यवाद सहित यो सम्मान पत्र प्रदान गरिएको छ। प्रदान मिति 2082 2/24, बुद्ध सम्वत 2569, मञ्जुश्री सम्वत 2881 61। अतिथि चुडा बहादुर तामाङ, धर्मोदय सभा नुजी अध्यक्ष, टेक बहादुर थापा मगर अध्यक्ष, बौद्ध विहार मिनाम डाँडा गैडी, विहार प्रमुख कमल भन्ते, बौद्ध विहार मिनाम डाँडा गैरी। यसरी यो सम्मान पत्रमा उल्लेख गरिएको छ। अब यही सम्मान पत्र हाम्रो कमल भन्तेज्यूबाट उहाँ अमीर शाक्यज्यूलाई चाहिँ प्रदान गरिनेछ। म यसको लागि मञ्चमा आमन्त्रण गर्न चाहे। ल एकचोटि सबैजना साधुकार भन्नु। साधु साधु साधु। अब
र जसरी अहिले यो कार्य गर्नुभयो, आउँदो दिनहरूमा पनि बुद्धको उत्तम शिक्षाहरूलाई चाहिँ फैलाउन हजुरको ठुलो योगदान रहनेछ भन्ने मैले विश्वास राखेको छु।
ल साधु साधु साधु। अब यो बौद्ध विहार मिनाम डाँडा गैरी दैलेखमा त्यसरी नै चम्पा महर्जन त्यौड, चम्पा महर्जन त्यौड, आदित्य तुलाधर जमल, दिवंगत अमृत प्रसाद प्रधानको नाममा साधु साधु साधु। दिवंगत बा पृथ्वी बहादुर श्रेष्ठको नाममा दाता सुभद्रा श्रेष्ठ वटुटोल, अमृत प्रसाद प्रधान उहाँको नाममा पनि दाता बन्नुभएको छ। साधुकार बन्नुहोला। साधु साधु साधु। दिवंगत बा पृथ्वी बहादुर श्रेष्ठ, दाता सुभद्रा श्रेष्ठ वटुटोल, साधु साधु साधु। दिवंगत मा चन्द्रकुमारी श्रेष्ठ, दाता सुमित्रा श्रेष्ठ वटुटोल, साधु साधु साधु। दिवंगत दुर्गा देवी श्रेष्ठ, दाता संजय श्रेष्ठ वटु, साधु साधु साधु। दिवंगत मैयाँ केशरी, दिवंगत पन्ना केशरी, दिवंगत मैयाँ रानी, दिवंगत पञ्च केशरी, दिवंगत नुची केशरी तुलाधर को नाममा दाता अमृत शोभा तुलाधर, अमृत शोभा तुलाधर। त्यसरी नै दिवंगत बाजा आशा रत्न, दिवंगत अजी लक्ष्मी माया तुलाधर को नाममा दाता चित्र शोभा तुलाधर, चित्र शोभा तुलाधर यहाँ अगाडि आइदिनु होला। तिनधारा कुल रत्न मार्ग। त्यसरी नै सुजना शाक्य न्यू रोड पाको, तीर्थ देवी शाक्य अोमबहाल, तीर्थ देवी शाक्य अोमबहाल, तारा देवी तण्डुकार धर्मचक्र मार्ग बागबजार। त्यसरी नै शान्ति तण्डुकार बागबजार, शान्ति तण्डुकार बागबजार। यसरी उहाँहरू जुन बौद्ध विहार मिनाहम डाँडा गैरी दैलेखको लागि बुद्ध मूर्ति दान गर्ने दाताहरूको लागि खादा ओर्याई उहाँले धन्यवाद व्यक्त गर्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद गर्न चाहे। र अब हाम्रो एउटा अर्को महत्त्वपूर्ण कार्यक्रम रहेको छ। यो महत्त्वपूर्ण कार्यक्रम भन्नाले अटुट रूपमा 25वटा बुद्ध मूर्ति दान गर्नको लागि सहयोग गर्नुहुने दाताहरूलाई आफ्नो व्यक्तिगत तर्फबाट केही मैत्री चिन्ह, मायाको चिन्ह भन्छौँ हामी, मैत्री चिन्ह प्रदान गर्छु भनेर हाम्रो अमीर शाक्यज्यूले भन्नुभयो। त्यसै अनुसार उहाँले भन्नुभयो अनुसार चाहिँ वाचन गर्दछु। श्रेष्ठकर बुद्ध मूर्ति दाता श्री तीर्थरत्न बज्राचार्य अोमबहाल यल, आफ्नो लागि चाहिँ सधैँको लागि एउटा सम्झिने एउटा मैले यही उहाँको सेवा भावलाई कदर गर्दै खादा अर्पण गरी साधु साधु साधु। ल उहाँलाई पनि यो ल सबैजनाले साधुकार एकचोटि भन्नु, साधु साधु साधु। यो चाहिँ सबैको लागि एउटा अति नै महत्त्वपूर्णको क्षण हो, दान गर्ने व्यक्तिलाई पनि र यो धर्म कार्यमा आफूलाई साथ सहयोग दिने अमीर शाक्यज्यूलाई पनि एउटा धर्म प्रचार प्रसारको लागि धेरै नै साथ सहयोग गर्नुहुने फराकिलो मन भएको एउटा दाता पनि हुनुहुन्छ। मैले एउटा कुरा सम्झाउन चाहेँ। जब यो श्री सुमंगल विहारबाट हामी गुँलाको पर्वको अवसरमा हामीले प्रत्यक्ष प्रसारण नेपाल मण्डल टेलिभिजनमा प्रत्यक्ष प्रसारण गुँला धर्म देशना एक महिनाभरि प्रत्यक्ष प्रसारण गर्दै आएको करिब 12 वर्ष पुरा भइसकेको अवस्था छ।
उहाँले चाहिँ सुरुवातदेखि नै प्रत्यक्ष प्रसारणको लागि एउटा दाताबाट जति लाग्ने लागत हो दान स्वरूप दिँदै आजसम्म पनि उहाँले गुणधर्म देशना प्रत्यक्ष प्रसारणको लागि साथ दिँदै आउनुभएको छ। यो पनि स्मरण गर्न योग्य छ। र त्यसरी नै हामीले हरेक वर्ष वार्षिक रूपमा यही पक्षिक धर्मदेशना, यदि तपाईहरूले नेपाल मण्डल टेलिभिजनमा यही पक्षिक कार्यक्रम हेर्नुभएको छ भने यो यसै ठाउँबाट प्रसारण हुने कार्यक्रम हो। औँसीको दिनमा र अष्टमीको दिन, पूर्णिमाको दिन हाम्रा भन्तेहरूले यही ठाउँमा बसेर धर्मदेशना गर्ने जुन धर्मदेशना हो, नेपाल मण्डल टेलिभिजनको यही पक्षिक कार्यक्रममा आइतबार सोमबार 5:30 देखि 6:30 सम्म प्रसारण हुन्छ र मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार बेलुकी 4 बजेदेखि 5 बजेसम्म प्रसारण हुन्छ। यो कार्यक्रम पनि हामीले सञ्चालन गर्दै आएको 10 वर्ष पुरा भइसक्यो। यो भनेको कुनै पनि कार्य सुरुवात गर्न सजिलो छ, सहज छ, तर त्यसलाई निरन्तरता दिनु भनेको गाह्रो छ। 10 वर्ष पुरा भइसक्यो। मैले भन्न खोजेको के हो त भन्दाखेरि जब यो कार्यक्रम मूल धर्म देशना त अलग्गै भयो, अब फेरि हरेक हप्तामा हप्ताको 6 दिन यहीँबाट प्रसारण हुने यही पछिको धर्मदेशना कार्यक्रम नेपाल मण्डलमा प्रसारण हुन्छ। यसमा पनि आजसम्म पनि उहाँले यसको लागि सहयोग गर्दै आउनुभएको छ। हिजो भेटेर भन्थे, मैले चाहिँ यो यही पछिको कार्यक्रमको बारे अस्ति फोन गरेको थियो, मैले बुझ्नै सकेन के भनेको भनेर, म भोलि आउँछु भनेर उहाँले चाहिँ भन्नुभयो। अब मैले भन्न खोजेको उहाँलाई मैले भनेको मात्रै हो। त्यसकारण आज जुन यो उहाँ अमीर शाक्यज्यूले एउटा स्मरण गर्न लायक तरिकाले एउटा मायाको चिनो प्रदान गर्नुभयो, त्यो चाहिँ अति नै महत्त्वपूर्ण छ है। त्यसकारण यो कार्य पनि यहाँबाट संयोजकज्यू है, जुन यो बुद्ध मूर्ति दान गर्ने अभियानको उहाँ संयोजक, प्रमुख संयोजक हुनुहुन्छ, उहाँले पनि केही आफ्नो मनको कुरा दुई शब्द बोल्नुहुन्छ। सबैजनाले एकचोटि निशब्द भएर सुनिदिनु होला।
भन्तेहरू सबैलाई वन्दना, यहाँका प्रमुख भन्ते लगायत सबै भन्तेहरूलाई, अनि यहाँ आउनुभएका पाल्नुभएका उपासक उपासिकाहरू र मूर्तिदाताहरू र मूर्ति लिन आउनुभएका पनि अब उपासक नै भन्नु पर्यो है। आज म धेरै अब कुरा त मैले भन्नुपर्ने जति त भन्तेले भन्नु भइसकेको छ होइन, तैपनि अब मेरो आजको दिन किन खुसी लाग्यो भने 25 हामीले अभियान त 108वटा दिने अभियान हो, त्यसमध्येमा पनि आज 25वटा पुगेको फर्स्टचोटि तिनजना हुनुहुन्छ। तिनजनामा आज बिमलो भन्तेको कार्यक्रममा शनिबार एक दिन ध्यान शिविर हुनुहुन्छ यहाँ थसी सानो गाउँमा। उहाँ सङ्घरत्न शाक्य र तीर्थदेवी शाक्य उहाँ पनि दुईजना उता जानुभएछ। त्यस भएर अब अर्को महिनामा भन्नुभयो। अहिले आजको हाम्रो यो जति पनि अभियानको अगाडि सबभन्दा प्रथम आज यो 25वटा बुद्ध प्रतिमा दान दिएको सर्वप्रथम हाम्रो तीर्थरत्न बज्राचार्यज्यू उहाँ एक नम्बरमै पर्नु भएकोमा धेरै खुसी लाग्यो। यसको लागि सबैले एकचोटि साधु साधु दिइदिनुहोस् है। यो भनेको हँसे भन्ने एकजना मात्रै हुन्छ, हाँसे भन्ने नभइकन हामी रथ अगाडि बढ्न सक्दैन। त्यो भनेको लिन आउने मात्रै भएर पनि हुँदैन, दिने मात्रै भएर पनि हुँदैन, दिने पनि हुनु पर्यो, लिने पनि हुनु पर्यो होइन। तपाईँको अहिले दिने मान्छेलाई त दियो, सजिलोसँग दियो, तर लिने मान्छेलाई धेरै गाह्रो छ, त्यसलाई संरक्षण गर्नु पर्यो होइन। बुद्ध भगवान्लाई अपमान नहोस्, अवहेलना नहोस् भनेर हामी बारम्बार यो चाहिँ हामी चिठी पत्र लिएर हरेक उसमा गएर डिटेल बुझेर मात्रै हामीले बुद्ध मूर्ति दान दिने कोसिस गरिरहेको छौँ होइन। किनभने अब हामीले त कल्याण मित्रहरू सबै मिलेर अहिलेसम्म 74 प्लस 79वटा भयो है। 79वटामा मैले त 108वटा अभियान भनिरहेको हो। 108वटा अब केही भएर 108वटा यहाँ बिहारबाट सिद्धियो भने मेरो विचारमा आइरहेको कुरा म अहिले एउटा सानो कुरा भनिहालौँ।
यहाँ बिहारबाट, सुमङ्गल बिहारबाट मेरो प्रमुख हो, मेरो बा आमादेखि सुरुवातदेखि यहाँ मेरो बा आमाको त आजीवनै हो है। अब त्यसको छोरा म भएपछि त मेरो पनि अब आजीवन त यही हो। तर मेरो भनाइ के भने यहाँ 108वटा बुद्ध प्रतिमा हामी दान दिइसकेपछि अब बिहार त यहाँ पाटन एरियामा 4-5वटा छ होइन, सबै बिहारबाट एउटा यसो जान सकेका छौँ। यो चिज कस्तो छ भने पैसा भएर मात्र गर्न सक्ने चिज पनि होइन यो, त्यत्तिकै आइडिया पनि चाहिन्छ। त्यतिको मेरो यो अनुभव 40-45 वर्षको अनुभव हो। त्यो अनुभवले कारणले यो फाइबरको मूर्ति भनेको त 3 वर्षको अनुभव हो। पहिले त म तामा पित्तलको, यस्तो तामा पित्तलमा मात्रै मूर्तिमा काम गर्ने हो होइन। यो आइडिया मलाई ज्ञान सिकाउनु भएको लुम्बिनीको मैत्री भन्तेले हो। मैत्रीको भन्तेको अस्पतालमा प्रथम मैले फाइबरको यही बुद्ध मूर्ति मेडिसिन बुद्ध अस्पतालको लागि फर्स्टचोटि दान दिँदाखेरि त्यही एउटा दान व्यक्तिगतै दियो। अनि अर्को पालि त यसो हरेक वर्ष वर्षमा वैशाख पूर्णिमाको लागि मैले तामामा सुन राखेको दिने त गरिराखेकै हो होइन। त्यसपछि यो फाइबरको बुद्ध मूर्ति दान दिने चाहिँ यो व्यक्तिगत होइन, यो कल्याण मित्र मैले किन गर्ने, हामीले गर्ने यो भनेर मेरो सोच आयो क्या तपाईँको यो 3 वर्ष अगाडि।
अमित दाई
जो
भति न्ह्यःने।
3 वर्ष अगाडि मैत्री भन्तेको बाटोमा म हिँडेर अहिलेसम्म 79वटा मूर्ति दान दिने ऊ भयो। यो भनेको हाम्रो भगवान बुद्धले बाटो देखाए जस्तै मलाई, हजुर, भगवान बुद्धले बाटो देखाए जस्तै मलाई मैत्री भन्तेले यो फाइबरको बुद्ध मूर्ति दान दिने अभियान मलाई सुरु गर्न लगाउनु भयो होइन। अब यसपालि फेरि अब अहिले 1 गते मेरो आमाको 2 वर्षको तिथि छ। त्यो तिथिमा पनि अब मैत्री भन्तेलाई मैले यहाँ चारवटा दान दिने योजना छ मेरो, लुम्बिनी बुद्धगया सारनाथ कुशीनगर। अहिले एउटा नमुनाको लागि उता हलमा राखिरहेको पनि छ सिद्धार्थ लुम्बिनी है। अब यस्तै गरेर मैले होइन हामीले गरेर जाउँ होइन। यस्तै गरेर नेपाल अधिराज्यमा कुना काप्चामा जहाँ पनि बुद्ध नभएको ठाउँमा सबभन्दा मलाई खुसी लागेको के भने गाउँ गाउँमा तपाईँको 72 सालमा भुइँचालो लाएर 82 साल भयो अहिलेसम्म पनि गुम्बा बनेर बुद्ध मूर्ति राख्न सकेको छैन क्या, तपाईँको बुद्ध प्रतिमा राख्न सकेको छैन। त्यहाँ हामी हेर्न जाँदाखेरि गुम्बा एक तलाको बनाइरहेको हुन्छ, त्यहाँभित्र खाली हुन्छ। त्यस्तो ठाउँमा दिन पाउँदाखेरि कति हामी मन खुसी हुन्छ ल तपाईँ आफै विचार गर्नुहोस् त, होइन? किन हामी त्यहाँ जहिले पनि हेर्नु जानु त सक्दैन, हामी विश्वास लिनुपर्छ। विश्वासको लागि उनीहरूको चिठी लिनु पर्यो आधार। त्यसबाट मैले लाल पूर्जाको फोटोकपी के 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 माग्छु उनीहरूलाई, मागेर हामी पक्का पक्की भएपछि मात्रै हामी दिने हो होइन। किनभने हामी यस्तो नभएको ठाउँमा दान दिनु पाउँदाखेरि मलाई धेरै नै खुसी लाग्छ। यसमा तपाईँहरू कल्याण मित्रहरूले सबैले साथ दिइरहेको कारणले म गइरहेको छु, राख्न सकिरहेको हो होइन। किनभने अब यस्तै गरेर जहिले पनि हामीलाई यस्तो साथ भइरहेको कारणले अब एउटा यो मलाई एउटा के सोच आयो भने मैले सबै डाटाको नाम लेखिरहेको छु, माइनर बुकै बनाइरहेको छु। तपाईँले कतिवटा 3टा लेखेको, 3टा दान गर्नेको पनि छ, 5वटा गर्नेको पनि छ, 8वटा पुगेको पनि छ, 10वटा पुगेको पनि छ होइन। अर्को पालि 2टा थप्छ, अर्को महिनामा अब 4वटा हामी यो बुद्ध मूर्ति दान दिनेछ। मैले 50वटा बुद्ध मूर्ति दान फेरि यो मूर्ति बनाउनु दिइसक्यो। किनभने हामी दिनैपर्छ, यो जानैपर्छ, यो अभियान रोक्नु हुँदैन भनेर मेरो सोचमा होइन। अब यो बनाएर हामी जति दिन सक्यो त्यति दिने राम्रो हो। ल यति नै भनेर म साधु साधु नमस्कार।
ल अब लागि उहाँ हाम्रा श्रद्धेय सहोदर पन्यासार महास्थविर भन्तेलाई आमन्त्रण।
साधु साधु। हामी सबैले शुद्ध मन राखेर हाम्रा दानी दाताहरूले जुन ठाउँ ठाउँको लागि बुद्ध मूर्ति दान प्रदान गर्ने जुन यो कार्यक्रम भएको छ, अति नै महत्त्वपूर्ण छ। त्यस कारणले गर्दाखेरि दाताहरू सबैको मनमा प्रसन्न राख्नुहोस्, खुसी हुनुहोस्। भगवान बुद्धको धर्मको उपदेश अनुसार हेर्दाखेरि पुण्य गर्ने भनेको नि मन प्रसन्न गर्ने हो। पुण्यको परिभाषा भनेको नि चित्तं पुनातीति पुण्यं, मन प्रसन्न गर्ने नै पुण्य हो, धर्म हो। त्यसकारणले तपाईहरू हृदयदेखि मन खुसी राखी यो बुद्ध मूर्ति दान गर्न सक्यौं भने त्यो महाकुशल हुन्छ, धेरै धेरै पुण्य प्राप्त हुनुहुन्छ। सबैलाई धेरै धेरै साधुवाद छ। आज यो विशेष यो बुद्ध मूर्ति दान प्रदान गर्ने क्रममा हाम्रा सहोदर श्रद्धेय सागर मास्टर भन्ते, कार्यक्रम सञ्चालक सहोदर पन्यारत्न मास्टर भन्ते लगायत सबै भन्तेहरूलाई पनि धेरै धेरै साधुवाद छ। तपाईलाई पनि साधुवाद छ। अहिले हामी सञ्चय गरेका सबै पुण्यहरू, विशेष गरी यो बुद्ध मूर्ति दाता हुनेहरू सबैको नाममा दिवंगत भएका आमा बुवाहरू सहित आफ्ना सबै आफन्तहरूलाई सम्झेर पुण्यानुमोदना गरौँ। सहभागी भएका सबै हाम्रा उपासक उपासिकाहरूको नामबाट दिवंगत सबै परिवारका सदस्यहरूलाई पनि यो पुण्य अनुमोदन गरौँ। यो पुण्य प्राप्त गरेर उहाँहरूको परलोक जीवन सुखमय होस्। अन्तमा जाति जरा व्याधि मरणबाट मुक्त भएर निर्वाण प्राप्त गर्न सकोस् भन्ने मैत्री कामना गरेर गाथा वाचन गरी पुण्यानुमोदना गरौँ। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो, होन्तु ञातयो। एत्तावता चम्हेहि सम्पदं पुण्य सम्पदं सब्बे देवा अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एत्तावता चम्हेहि सम्पदं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। हरूलाई र बुद्ध मूर्ति दिनको लागि उपस्थित भएका सबैलाई बुद्ध धर्म सङ्घको तीर्थको आशीर्वादले सबैलाई निरोगी सुस्वास्थ्य दीर्घायु होस्, आयु आरोग्य सुख शान्त लाभ होस् भन्ने मैत्री कामना गरेर आशीर्वाद दिनेछ। सब्बीतियो विभज्जन्तु सर्वरोगो विनाशतु माते भवन्तन्तरायो सुखी दीघायुको भव। भवतु सर्व मङ्गलं रक्षन्तु सर्वदानुभावेन सदा सोति भवन्तु ते। भवतु सर्व मङ्गलं सर्व धम्मानुभावेन सदा सोति भवन्तु ते। भवतु सर्व मङ्गलं रक्षन्तु सर्व देवता सर्व सङ्घानुभावेन सदा सोति भवन्तु ते। अभिवादन सीलिस्स निच्चं वड्ढापचायिनो चत्तारो धम्मा वड्ढन्ति आयुवन्नो सुखं बलं। आयु आरोग्य सम्पत्ति सग्ग सम्पत्ति मेव च अतो निब्बान सम्पत्ति इमिनाते समिज्झतु।
यो दानपछि बुद्ध मूर्ति हस्तान्तरण गर्ने कार्यक्रम अगाडि हुनेछ। ठिक छ, सुखी जीमा निरोगी जीवन,
सुखी जीमा
सुखी जीमा।
सुखी जीमा निरोगी जीवन।
सुखी जीमा,
सुखी जीमा,
सुखी जीमा,
सुखी जीमा,
सुखी
सुखी जीमा,
सुखी जीमा।
मनमेजो
ख ख मुसुम्बाले जिउन नि ला
खुसी क्या
मा निरोगी पुसी ख्य मनमेजु गला ए मुज्यू का सुखी जीमा निरोगी जीमा
मनमेजो सुखी जीमा निरोगी जीमा, सुखी जीमा निरोगी जीमा,
सुखी जीमा निरोगी जीमा।
सुखी जीमा निरोगी
चित्र दिदी विश्व शान्ति न सुखी जीमा निरोगी
सुखी जीमा निरोगी जीमा,
सुखी जीमा सुखी जीमा ठन्डा लाग्यो
अमेरिका युके
सुखी जीमा, सुखी जीमा निरोगी जीमा,
मा निरोगी
सुखी जीमा निरोगी जीमा,
मुस्यो।
सुखी।
उजुपटिपन्नो भगवतो न्यायपटिपन्नो भगवतो सावकसंघो सामीचिपटिपन्नो भगवतो सावकसंघो। इदं चत्तारि पुरिसयुगानि संघो आहुनेयो पाहुनेयो दक्षिणेयो।
साधुकार बिया बिजाऊ।
साधुकार।
अनेक जाति संसारं सन्दाविसं अनिबिसंगाकारकं गवे दुःखा जाति पुनः पुनः गाकारक दिटोसि पुनगे अन्नका सम्बाते पासुका भग्गा गाकुटं विसंगितं विसंकारगतं तन्नानं गयमज्जकेति जाति संसारं सन्दाविसं अने गाकारकं गवे सन्तो दुःखा जाति पुनः पुनः गाकारक दिटो पुनगे अन्नकासे सम्पाते पासुका भङ्गा विसंगितं विसंकारगतं चित्तं तन्नानं गयमज्जगा जाति संसारं सन्दाविसं अनिबिसं गाकारकं गवे दुःखा जाति पुनः पुनः गाकारक दिटोसे पुनगे अन्नका सम्बाटे पासुका भङ्गा गाकुटं विसंकारगतं चित्तं तनानं गयमज्जगाति।
जाति संसारं सन्दाविसं अनिबिसं गाकारकं गवेसन्तो दुःखा जाति पुनः पुनः कारक दिट्ठोसि पुनगे अन्नकासि बाते पासुका भग्गा गकुटं विसङ्गितं संकारगतं चित्तं तन्नानं कायमज्जगानेक जाति संसारं सन्दाविसं अनि गाकारकं गवेसन्तो दुःखा जाति पुनः पुनः गाकारक दिट्ठोसि पुनगे अन्नकासे सब्बाते पासुका भग्गा गकुटं विसङ्गितं विसङ्कारगतं तन्नानं गयमज्जगा अनेक जाति संसारं सन्दाविसं अनिबिसं गाकारकं गवेसन्तो दुःखा जाति पुनः पुनः गाकारक दिट्ठोसि पुनगे अन्नकासि सब्बाते पासुका गाकुटं विसङ्गितं विसङ्कारगतं तन्नानं गयमज्जगाति।
कक्षा बिजाउँ वा नक्का धर्का बिजाउँ कसो ल तपाईँले ल साधु साधु ठन ल न जिताउनु ल साधु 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 साधु।
का सकिसिन का तिया बियाउ का का साधु का सकिसिन साधु साधु। ल अब हामी सामूहिक फोटो एउटा खिचौँ न है, सामूहिक।
पछि।